व्यवसायमा पनि त कमजोरी देखियो नि त। सीसीटिभी क्यामेरा तपाईँको तैनात छैन, हेर्नुहोस् कति दिनबाट तपाईँ अपडेट छैन, को आयो को गयो कुनै इन्ट्री छैन, होइन छैन कमजोरी।
कमजोरी त त्यो त हो सर। अब यो इलेक्ट्रोनिक्स ऊ भएको कारणले गर्दा यसलाई चाहिँ प्राविधिक समस्या भएको त हुनसक्छ। त्यो अब हामी मान्छेको त भरोसा छैन, दिनरात दौडिने मान्छेको त भरोसा छैन, एउटा चाहिँ चल्ने हो प्राविधिक ऊ हो। त्यस कारण त्यसले पनि यसले त्यो घटनालाई इङ्गित गरेर उहाँले अपलोड राख्नुभएको नराख्नुभएको भन्न हामीले सक्दैन। त्यो बिग्रिने चिज त कहिले कहिले बिग्रिन सक्छ। आज मेरैमा छ सिसी क्यामेरा, मेरैमा नहुन सक्छ होइन। त्यो अपलोड हामीले चाहिँ एउटा कमजोरी के हो भने हामीले ती दिनदिनै त्यो अपलोड भएको छ कि छैन भने हामीले त्यसलाई निगरानी गर्नुपर्ने थियो। त्यो केही दिनमा उहाँले निगरानी नगरेको अवस्था त जुन तपाईँहरूले मिडियामा सुन्नुभयो त्यो चाहिँ अब देखियो नै होइन। त्यो अलिकति कमजोरी पक्ष नै देखियो। त्यस कारण चाहिँ हामीले चाहिँ यज्ञप्रसाद कार्कीलाई हाम्रो होटल व्यवसाय सङ्घ चितवनले पूर्ण सहयोग चाहिँ भोलिका दिनमा गर्नेछौँ भन्ने चाहिँ हामी हजुरलाई जानकारी।
रेस्टुरेन्ट व्यवसाय र होटल व्यवसायहरू बिचमा एउटा कन्फ्लिक्ट पनि रहेछ नि, के हो?
यो कन्फ्लिक्ट भनेको धेरै भएको छ नि सर। अब हामीले चुनावी माहौलमा जुन चाहिँ हाम्रो 23 वर्ष इतिहास बोकेको हाम्रो होटल व्यवसाय सङ्घ चितवन 2053मा स्थापित हो। त्यसमा संस्थापक सदस्य म हो होइन। त्यसमा अहिले गर्दै गरेको क्रममा चुनावी माहौलमा असन्तुष्टि पक्षहरू जुन पद लुलुतमा विखण्डित भएर बाहिर निस्किनु भएको, अब हामीले चाहिँ उहाँलाई कस्तो किसिमले हेरिरहेको छ भने उहाँहरू केही आफ्नो छोराहरू हुन्, बाहिर घुम्न जानुभएको छ, कहीँ चर्न जानुभएको छ, फेरि आउनुहुन्छ भनेर हामीले चाहिँ एउटा वार्ता कमिटी पनि, संस्थापक अध्यक्षको वार्ता कमिटी पनि हामीले तय गरिरहेका छौँ। बारम्बार उद्योग सङ्घको रोबरमा पनि हामीले वार्तामा उहाँहरूलाई ल्याउने प्रयास गरेका छौँ। हामी आजका 6-7 महिनामा हामीले पक्कै पनि उहाँहरूलाई एकीकृत गरेर हामी एउटै सङ्गठन हुने चाहिँ हामीले अठोट पनि लिएका छौँ। हामी त्यो काम पनि गर्छौँ। यो अहिले चाहिँ कमजोरी हुनु, तपाईँले कमजोर देख्नु, सङ्गठन एकता रहन्छ त्यही भएर यस्तो भयो भन्ने कुरा चाहिँ नसोचिदिनु होला। किनभने त्यो
तपाईँहरूको एउटा विज्ञप्ति समेत पनि आएको छैन अहिले।
विकृति त आउँछ सत्य,
यत्रो ठुलो घटना भयो, यो घटनाको सुरुवातै जरो नै होटलबाट भयो, तर तपाईँले अहिलेसम्म के पनि बोल्न सक्नु भएको छैन, एउटा विज्ञप्ति समेत पनि आएको छैन।
अनि त आउँछ त घटना भनिहाल्यो नि। एउटा दोषी अब हत्या भएको होइन भने
होइन, दोषी र निर्दोषीको कुरै भएन के, रवि लामिछानेहरू दोषी हुन् या अथवा निर्दोष हो भन्ने कुरो भएन कि। एउटा होटल व्यवसाय टाट फल्दैखेरि तपाईँले चुप लाएर बस्नु भएको छ।
होइन, त्यो त परिस्थितिले त्यस्तै त्यस्तै पारेको छ। हामी त्यसको कोअर्डिनेसनमै छौँ सर। हामीले ननिकाल्ने, हामीले विज्ञप्ति ननिकाल्ने भन्ने हामी छैनौँ। त्यसको कोअर्डिनेसन कसरी जाँदाखेरि ठिक हुन्छ र कसरी गर्दाखेरि हामीले चाहिँ न्याय पाउँछ भन्ने त्यो कोअर्डिनेसनमा छौँ हामी। त्यो यो नसोधिनु होला कि यिनीहरूले विज्ञप्ति निकाल्न सकेन भन्ने कुरा चाहिँ नसोधिन चाहिँ अनुरोध गर्दछु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको धन्यवाद छ।
धन्यवाद सर।
त्यो घटना घट्दा अथवा शालिग्राम पुडासैनी त्यो लजमा पस्दा अथवा त्यसको एक दिन अगाडि कुनै कारणबाट त्यसलाई त्यो डिबिआरले त रेकर्ड त देखायो नि त, यो समयसम्म छ भन्ने कुरा त देखाएको छ नि त, प्रहरीले अहिले पनि अनुसन्धान गर्न सक्छ। त्यो कारणले गर्दा उही केसलाई मात्रै अतिरञ्जित गरेर सिसी क्यामेराको फुटेजहरू बिगारेको थियो भने अथवा त्यसमा कुनै संलग्नता देखिएको थियो भने खाना खानाका निमित्त सोध्न जान पनि जरुरी थिएन, सोझै प्रहरीलाई बोलाउन सक्थ्यो। यी धेरै कुराहरू छन्। त्यो कारणले गर्दा अहिले हामीले एउटा व्यक्तिले जुन सुसाइड गरिरहेको छ र त्यसमा एउटा परिवार भावविहोर अवस्थामा छ, त्यो बेलामा हामीले त्यो परिवारप्रति पनि सहानुभूति हो, हाम्रो माया प्रेम उत्तिकै रहन्छ। किनभने हामी व्यवसायी हो, हामी व्यवसायीले एउटा सदस्य उसको परिवारको सदस्य हामी कहाँ आएर बस्नु पनि हाम्रो सदस्य हो, होइन, आफ्नो भाइ छोरा दाइ भाइ सरह बस्ने पाहुना हो। त्यो कारणले गर्दा उसलाई परेको पीडामा हामीले सहानुभूति दिनुपर्छ, सहकार्य गर्नुपर्छ र हामीले सकेको सहयोग पनि गर्न जरुर छ। त्यो कारणले गर्दा हामी त्यो प्रति केन्द्रित छौँ र यदि साँच्ची नै उहाँलाई कुनै कारणवश आफैले आत्महत्या गर्नुभएको हो भने त हामीले के गर्न सक्छौँ र, तर आत्महत्या गर्नलाई प्रेरित गरिएको, बाध्य पारिएको हो भने वास्तवमा मृतकले न्याय पाउन जरुर छ भन्ने लाग्छ।
होइन, मृतकको शरीरमा जुन प्रकारको निलडामहरू रहेको भन्ने कुरा आएको छ र प्रहरीले मुचुल्का उठाउँदाखेरि समेत पनि चरम यातना दिएर चाहिँ मारेको नै हुनसक्छ भनेर चाहिँ प्रहरीले चाहिँ मुचुल्का उठाएको र त्यसको भिडियो अहिले लगभग 48 घन्टा अगाडि तपाईँको सार्वजनिक भइरहेको छ।
हजुर,
भने त्यत्रो घटना हुँदा समेत पनि तपाईँको चाहिँ होटल सञ्चालकलाई थाहा नहुनु, यदि यो घटना तपाईँको चाहिँ हत्या हो भने त यो त विडम्बना होइन भने।
एकदम तपाईँले उठाएको कुरा यदि होटेलभित्र त्यति ठुलो घटना घटेको हुन्थ्यो भने म तपाईँलाई एउटा उदाहरण मात्रै दिन चाहन्छु। अहिले टेन्टेटिभली साँझ 7:30 बजे पर्छ, 8 बजे हाम्रो व्यवसायीले उहाँलाई खाना खानाको लागि नकिङ गर्नुभएको छ। यो बिचमा 6 बजेदेखिको 8 बजेको डिफ्रेन्ट 2 घन्टाको पिरियड जुन अहिले उज्यालोकै समय हो र पोखरा बस पार्क भनेको अति व्यस्त र गाडीहरू लगायत धेरै भिड हुने ठाउँ पनि हो।
त्यो ठाउँमा माथि यदि त्यस्तो किसिमको हुल हुज्जत हुने अथवा मान्छेलाई मार्नका निमित्त बल प्रयोग गरेको हो भने त्यहाँ केही न केही आवाजहरू आउन पर्थ्यो। आवाज तल कहीँ आएको अवस्था छैन, कसैलाई पनि थाहा छैन। र दोस्रो कुरा म यहाँहरूलाई जोड्न चाहन्छु, अहिलेसम्म प्रहरीले त्यो कोठाभित्र जुन दिन लास निकालियो र सम्बन्धित घर परिवारको रोबरमा निकाल्दाखेरि पनि त्यो रुमभित्र कहीँ पनि ब्लड छैन, हैन। यदि हत्या भएको भए ब्लड हुन पर्थ्यो। अर्को कुरा यहाँले शङ्का गर्न सक्नुहुन्छ, अन्यत्र मारेर लगेर त्यहाँ झुन्ड्यायो होला अनि त्यो झ्यालबाट निस्केर हिँड्यो होला भन्ने कुराको आशंका गरिरहनु भएको छ। तपाईँहरूले देख्नुहुन्छ पोखरा बस पार्कको व्यस्त ठाउँको अगाडिपट्टिबाट त्यसको गल्ली छ, जो अरू कहीँबाट पनि त्यहाँ प्रवेश गर्ने ठाउँ छैन, जसले गर्दाखेरि पनि त्यहाँ जान सजिलै लासलाई लुकाएर लग्न सक्ने र त्यो कोठामा लगेर झुन्डाउन सक्ने परिस्थिति हाम्रा नजरबाट देख्दैन, तर कानुनको नजरबाट अनुसन्धान गर्ने जिम्मा प्रहरीको हो। त्यो कारणले गर्दा प्रहरीको अनुसन्धान अन्तिम निर्णय हुनसक्छ। हामीले त्यो विषयमा धेरै टिका टिप्पणी गर्नु वास्तवमा सान्दर्भिक पनि नहुन सक्छ र हामी त्यो विषयसित बढी ज्ञाता पनि हुन सक्दैनौँ, किन भन्दा हामी एउटा पर्पोज व्यवसायी हो, हामीले हाम्रा कस्टमरलाई सेटिस्फ्याक्सन दिने हो, त्यसको सुरक्षाको ग्यारेन्टी गर्ने हो। तर सुरक्षाको ग्यारेन्टी गर्छु भन्दा भन्दै पनि कहिलेकाहीँ यस्ता घटनाहरू घट्छन्। तर यी घटनाप्रति हामी संयमित छौँ र संयमितताका साथ अगाडि बढिरहेका छौँ।
जहाँ घटना भयो कंगारु होटलको आसपासका होटलहरू, जो होटल व्यवसायीहरू आफ्नै घरमा छैनन् पनि भाडामा तपाईँको चाहिँ होटल सञ्चालन गरिरहेका छन्, अधिकांश त्यहाँ भाडामा छन्।
अधिकांश भाडामै छ
1.5देखि 2.5 लाखसम्म तपाईँको चाहिँ भाडा तिरेर चाहिँ त्यहाँ होटल सञ्चालन गरिरहेका छन्।
बसेका,
अहिले अवस्थामा तपाईँको चाहिँ यो 15 दिन यतादेखिबाट तपाईँको चाहिँ लगभग होटलको व्यापार शून्य छ।
व्यापार शून्य छ।
अब यो टाट पल्टिने अवस्थामा छ उनीहरू। बट तपाईँहरूको धारणा के छ यसमा?
यस्तो यो विषय अत्यन्त गम्भीर विषय हो। राज्यले भिजिट नेपाल 2020 मनाइरहँदा र आयोजना गर्ने लक्ष्य राखिरहँदा चितवन तेस्रो गन्तव्य, पर्यटकीय हिसाबले तेस्रो गन्तव्य स्थान हो। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र आम नागरिकसँग पनि म रिक्वेस्ट गर्न चाहन्छु, एउटा घटना घट्यो, त्यसको लागि प्रहरीले अनुसन्धान थालिरहेको छ।
सर, यो सर प्लिज नखेद्ने तपाईँ
केही फुटेजका कारणले गर्दा मलाई लाग्दछ प्रहरीले रवि लामिछाने लगायत केही कुरा व्यक्तिहरूलाई अहिले अनुसन्धानको दायरामा ल्याएको छ। हामी चाहन्छौँ कोही पनि निर्दोष व्यक्ति नपरोस्, तर हत्यारा पत्ता लागोस्। यदि हत्या हो भने हत्यारा पत्ता लगाओस् र हत्या गर्न बाध्य बनाइएको भने पनि ती व्यक्तिहरू समातिउन् भन्ने हाम्रो चाहना हो, हैन।
होइन, आजको डेटमा होइन, विषयान्तर नहो न।
म तपाईँलाई जोड्दैछु।
होटल व्यवसायीहरू अब तपाईँको हिजो हामी त्यहाँ गएका थियौँ सर, हामी अब टाट पल्टेको अवस्थामा छौँ, अब के गर्ने भनिराखेका छन्। तपाईँको धारणा के भन्नुहोस् न यसमा?
यस्तो यसमा हामी हाम्रा व्यवसायलाई कसरी अपग्रेड गर्न सक्छौँ, कसरी फेरि त्यही स्थानमा पुर्याउन सक्छौँ, त्यो विषयमा त हामी सहकार्य गर्न तयार छौँ। तर पनि हामी समय परिस्थितिका आँकडाका आधारमा पनि निर्णय गर्न पर्ने जरुर हुन्छ। एउटा व्यक्तिको जुन हत्यापछिको एउटा जुन विषय उद्धित भयो र फेरि त्यो विषयले रवि लामिछाने लगायत मलाई लाग्दछ अहिले चर्चित पत्रकार लगायत यो प्रेस जगतका व्यक्ति हुँदैनथ्यो भने यो केस यसै ओझेलमा पर्न पनि सक्थ्यो, हैन, अब सामान्य हुन सक्थ्यो। तर यो केसले रूपान्तरित लियो र अचानक जुन सञ्चार जगतका व्यक्ति अथवा अहिले नामुद रूपमा चर्चामा आएका व्यक्तिहरूसहित यसमा पर्दै जाँदाखेरि कतै लहरो तान्दा पहरो थर्किने हो कि भन्ने सङ्केतहरू देखाइरहेको छ। र यो आन्दोलन जुन उठिरहेको छ स्वस्फूर्त आन्दोलन हो, हैन, त्यसले हाम्रो व्यावसायिक क्षेत्रमा असर गरिरहेको छ, साथै चितवनको शान्ति सुरक्षामा नि यसले खलबलाइरहेको छ। त्यो परिस्थितिले आम व्यावसायिक क्षेत्र मैले देखिरहेको के हो भने पोखरा बसपाको क्षेत्र मात्रै व्यावसायिक रूपमा टाट पल्टेको होइन। तपाईँले देख्न सक्नुहुन्छ भरतपुरको मेडिकल लाइनहरू कतिखेर बन्द गर्ने र मेडिसिन उपचार गर्न आएका बिरामीहरूले आफ्नो उपचार सहज रूपमा गर्न सक्ने अवस्था छैन। कतिखेर लाठीचार्ज हुन्छ, कतिखेर असुर ग्यास प्रहार हुन्छ भन्ने कुराको ग्यारेन्टी छैन। असुर ग्यास छोड्दा सारा तपाईँको हस्पिटलहरू प्रभावित भएको छ, ढुङ्गामुढा गरिरहेको छ, अनि प्रहरीले लाठीचार्ज गर्दा चप्पल लगायत सबै छोडेर भागिरहँदा मेडिकल लाइन मेडिकलहरूभित्र पसेका मान्छे तानेर पिटिरहेको छ, बाध्य छ, त्यो आफ्ना ठाउँमा होलान्, होइन। त्यो विषयले पनि के छ भने हामी समग्र चितवन अहिले सुरक्षाको दृष्टिकोणबाट कमजोर छौँ। यसले के छ, पर्यटन चितवनमा भित्रिने सम्भावना कम देखिएको छ असुरक्षाको दृष्टिकोणले। त्यो कारणले गर्दा राज्यसँग पनि हामी अनुरोध रिक्वेस्ट के गर्न चाहन्छौँ, यो केसलाई सहजीकरण गरेर शान्ति सुरक्षा सुदृढ रूपमा सञ्चालन गर, र हाम्रा व्यवसायीहरूले निरन्तर रूपमा आफ्नो व्यवसाय स्वच्छन्द तरिकाबाट स्वतन्त्रपूर्वक सञ्चालन गर्ने वातावरण सिर्जना होस्। हामी प्रहरीसँग यहाँहरूको मिडिया मार्फत पनि के अनुरोध गर्न चाहन्छौँ, आम पब्लिकसित यदि होटेलवाला दोषी छ भने हामी कुनै पनि बहानामा व्यावसायिक सङ्गठनले व्यक्तिलाई नियन्त्रणमा लिन चाहँदैनौँ, कानुनलाई हातमा लिन चाहँदैनौँ। एउटा व्यक्ति अपराधी हो भने अनुसन्धानको दायरामा जान सक्छ र त्यो दायरामा गयो भन्दैमा हामी फेरि विरोध जुलुस गर्न चाहँदैनौँ। तर समग्र व्यवसायीहरूले व्यवसाय गर्ने अधिकार सुरक्षित हुनुपर्छ र सुरक्षित तरिकाबाट, सुनिश्चित तरिकाबाट र स्वतन्त्र रूपमा व्यवसाय सञ्चालन गर्न पाउने जुन अधिकार छ त्यसको जिम्मेवारी राज्यले सुरक्षा दिन जरुर छ। त्यो कारणले म आम पब्लिक जसले नारा जुलुस गरिरहनु भएको छ, रविजीको समर्थनमा लागिरहनु भएको छ, उहाँप्रति सहानुभूति प्रकट गर्दै व्यावसायिक सङ्गठनका नाताले होटल व्यवसायी सङ्घ रिक्वेस्ट गर्न चाहन्छ, अनुरोध गर्न चाहन्छ, यो जुन व्यावसायिक स्थलमा नारा जुलुसहरू नगरिदिनु होला। सम्बन्धित क्षेत्रमा इन्भेस्टिगेसनको दबाब दिने कुरा तपाईँहरूको वैयक्तिक स्वतन्त्रताको हक हो, त्यो विषयमा हाम्रो कुनै गुनासो छैन। तर त्यो न्युमा फेरि अर्को व्यावसायिक प्रतिष्ठान क्षेत्रहरूमा चाहिँ दखल पार्ने, असुरक्षाको स्थिति सिर्जना गर्ने काम नगरिदिनु हुन, धैर्य धारण गरिदिनु हुन र इन्भेस्टिगेसनको रिजल्टलाई प्रतीक्षामा रहिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।